नमस्ते, म नेपाली युवा हो। म युवा हुँ। मलाई खान, खेल्न, हिँड्न मन लाग्छ, तर म नेपालको लागि केही गर्न चाहन्छु। यही साना साना पातहरू जस्तै, यस्तै हरियाली पात जस्तै, यस्तै हरियो गाउँ जस्तै हामीले हाम्रो देशलाई पनि हरियाली बनाउनुपर्छ। यही पातहरू, यसलाई हामी चिमटेर हिँड्छौँ, यसलाई हामी भाँचेर हिँड्छौँ, यसलाई हामी मिचेर हिँड्छौँ। यही पातहरू भोलि पर्सि ठुला ठुला रुख बन्छन्। यही पातहरू भोलि पर्सि ठुला ठुला रुख बन्छन्। यसैले हामीलाई सास दिएको छ, यसैले नै हामीलाई बास दिएको छ। फेरि किन काट्ने यस्तो रुख? किन काट्ने यस्तो रुख? किन मास्ने यिनका बिरुवाहरू? किन खिच्ने, किन चिमोट्ने यिनका पातहरूलाई? यस्तैले त हामीलाई जीवन दिएको छ, यसैले हामीलाई सास दिइरहेको छ। यो बिना हामीले सास फेर्न पनि सक्दैनौँ। यसले हामीलाई बास दिन्छ, यसले हामीलाई सास दिन्छ। हाम्रो जीवन चलेको छ सिर्फ यसमा र यसमा। हाम्रो जीवन यसैमा निर्भर रहेको छ। त्यसैले यसलाई नकाटौँ, त्यसैले यसलाई नमासौँ। यसको हामीले संरक्षण गर्नु छ, यसको हामीले संरक्षण गर्नु छ। यो आवाज नेपाली युवाहरूमा मबाट।
दाइ, यति मात्र भयो त दाउरा, अर्को कुन रुख काट्ने हो खोइ दाइ?
यो काट्ने अहिलेलाई, अहिले यो काटिराख, पछि अरू पनि काटौँला नि त।
यो आवाज नेपाली युवाहरूमा मबाट।